Hello, it's me Hari Karki. अनि आज चाहिँ मैले तपाईँहरूलाई एसईको मार्कसिट कसरी हेर्ने, एसईको रिजल्ट कसरी हेर्ने र सबै सब्जेक्टहरू कसरी हेर्न सकिन्छ भन्ने बारेमा भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला र यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई मार्कसिट कसरी हेर्न सकिन्छ त्यो सिकाएको छु, प्लस मोबाइलबाट पनि कसरी चाहिँ तपाईँको ग्रेडहरू थाहा पाउन सकिन्छ त्यो बारेमा भन्न जाँदैछु। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तल रहेको सब्सक्राइब बटनमा सब्सक्राइब गर्न नबिर्सिनु होला र सँगसँगैको नोटिफिकेसन बेल पनि अन गरिदिनु होला। र तपाईँलाई चाहिँ कम्प्युटरको बारेमा, टेक्नोलोजीको बारेमा केही जान्नु छ भने मेरो च्यानलमा गएर तपाईँले भिडियोहरू हेर्न सक्नुहुनेछ। र कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज, कुनै पनि कम्प्युटर सम्बन्धी केही समस्या छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र तपाईँको ग्रेड के आयो पक्कै पनि कमेन्ट गर्न नबिर्सिनु होला। र भिडियो सुरु गरौँ मेरो कम्प्युटर स्क्रिनबाट।
चाहिँ ब्राउजर खोल्नुपर्ने छ, जुन ब्राउजर भए पनि हुन्छ, तपाईँसँग जुन ब्राउजर छ त्यही खोल्नु होला। र त्यसपछि चाहिँ एड्रेस बारमा see.ntc.net.np यो टाइप गरेर इन्टर गर्नु होला। इन्टर गरिसकेपछि तपाईँको चाहिँ यसरी एउटा होम पेज खुल्छ। यो चाहिँ एनटिसीको होम पेज खुल्छ। यो पेज खुलिसकेपछि चाहिँ भ्यू मार्क्समा क्लिक गर्नु होला। यदि क्लिक गरिसकेपछि तपाईँलाई सिम्बल नम्बर हान्ने बक्स र डेट अफ बर्थ हाल्नुपर्नेछ। र जसमा चाहिँ तपाईँले आफ्नो सिम्बल नम्बर टाइप गरिदिनु होला। इन्टर सिम्बल नम्बरमा सिम्बल नम्बर टाइप गरिदिनुहोस् यसरी। र टाइप गरिसकेपछि तपाईँको एडमिट कार्डमा जुन डेट छ त्यो नै हाल्नु होला। यदि त्यो नहानेमा तपाईँको चाहिँ मार्क्स देखाउने छैन, मार्कसिट खुल्ने छैन र त्यो डेट हानिदिनु होला। यदि हानिसकेपछि सबमिट गरिदिनु होला। सबमिट गरिसकेपछि चाहिँ तपाईँको मार्कसिट खुल्नेछ र तपाईँले इन्डिभिजुअल्ली सबै मार्क्सहरू तपाईँले चेक गर्न सक्नुहुनेछ। र यो मार्कसिटमा चाहिँ इन्डिभिजुअली सबै सब्जेक्ट हेर्न सक्नुहुनेछ।
सम्भवतः तपाईँहरूलाई यो भिडियो मन पर्यो होला र तपाईँले आफ्नो ग्रेड पनि हेरिसक्नुभयो होला। र तपाईँको ग्रेड के आयो तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनु होला। र अर्को मेथड पनि भन्छु भनेको थिएँ मैले तपाईँहरूलाई। अर्को मेथड चाहिँ हाम्रो के छ भन्दाखेरि तपाईँले आफ्नो म्यासेज बक्समा गएर SEE type गर्नुहोस् र स्पेस दिनुहोस् र स्पेस दिएर तपाईँको सिम्बल नम्बर, 7वटा सिम्बल नम्बर हाल्नुहोला र अल्फाबेट के छ त्यो पनि हाल्नुहोला क्यापिटलमा। र त्यो सँगसँगै 1600मा चाहिँ त्यो एसएमएस सेन्ड गरिदिनु होला र यो सँगसँगै तपाईँले आफ्नो रिजल्ट पनि हेर्न सक्नुहुनेछ। र यति भन्दै आज यो भिडियोबाट पनि म बिदा लिन्छु। र तपाईँहरूलाई केही समस्या छ, केही पनि टेक्नोलोजीको बारेमा केही जान्नु छ भने तल कमेन्ट गर्नुहोला अथवा मलाई मेल पनि गर्न सक्नुहुनेछ। मेरो सम्पूर्ण सबै सोसियल मिडियाहरूको डिस्क्रिप्सन सबै डिस्क्रिप्सन बक्समा पनि छ र तपाईँको कम्प्युटर स्क्रिनमा पनि आइराखेको छ। र यति भन्दै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।